युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुको क्वेसनको एन्सर लिएर आएको छु र तपाईले सोध्नुभएका प्रश्नहरूको उत्तर चाहिँ दिने कोसिस गर्नेछु। र अर्को खुसीको खबर पनि छ, विशेष गरेर पछिल्लो समयमा यो म्युचुअल फन्डले चाहिँ आफ्नो 6 महिनासम्म लकिङ पिरियड राख्नुपर्ने जुन एउटा नियम ल्याएको थियो धितोपत्र बोर्डले, त्यो चाहिँ हटाउने कुरा चाहिँ आएको छ हैन। भनेको चाहिँ जस्तो पछिल्लो समयमा कुनै पनि नयाँ आइपिओहरू म्युचुअल फन्डहरूले खरिद गरिसकेपछि चाहिँ त्यो खरिद गरेको म्युचुअल फन्ड चाहिँ म्युचुअल फन्डहरूले खरिद गरेको सेयरहरू चाहिँ 6 महिनापछि मात्र बेच्न पाउने एउटा जुन प्रावधान धितोपत्र बोर्डले ल्याएको थियो त्यो चाहिँ खारेज गर्ने भनेर चाहिँ भनेको छ। खारेज गर्ने तयारीमा चाहिँ रहेको भनेर पनि न्युज चाहिँ आएको छ। तथापि अब यो म्युचुअल फन्डहरूले आफूसँग भएको सेयरहरू तुरुन्तै जस्ता हामी आइपिओ पर्ने व्यक्तिहरूले सँगसँगै बेच्न पाउने प्रावधान हुँदाखेरि चाहिँ अलिकति हामी साना लगानीकर्तालाई चाहिँ अलिकति फरक चाहिँ पर्न सक्छ, किनभने आइपिओको प्राइस जुन रूपमा बढेर गइराखेको छ पछिल्लो समयमा धेरै सप्लाई आइदिँदाखेरि त्यसरी नबढ्न सक्छ। त्यो अब दुवैतर्फबाट बेफाइदा हुन सक्छ, दुवैतर्फलाई। अब म्युचुअल फन्डहरूको लागि फाइदाको कुरा भयो, अलिकति लगानीकर्ताहरूको लागि बेफाइदाको कुरा पनि हुन सक्छ। तर फेरि के हो भने म्युचुअल फन्डहरूले खुलेर खेल्न पनि सक्छ नि त हैन। त्यो कारणले खुसीकै कुरा जस्तो पनि छ यो हैन। केही कुरा खुसीको, अलिकति थोरै साना लगानीकर्ता अथवा आइपिओ परिराखेका व्यक्तिहरूलाई चाहिँ अलिकति घाटाको कुरा पनि चाहिँ हुन सक्छ है। अब यहाँ क्वेसनमा छ एसबिएल र प्रभु न्यू बाई कतिसम्म ठिक छ भन्नुभएको छ। पहिला कुरा एसबिएल, अब यो एसबिएल त जतिखेर तपाईँले बाई गरे पनि हुन्छ भन्छु म चाहिँ हैन। अहिले त्यस्तो महँगो नै त भएको जस्तो लाग्दैन मलाई। सो त्यो कारणले गर्दाखेरि यो आइपिओ अहिले सस्तो नै छ भन्दाखेरि पनि अब 230 वरिपरि त यो कम्पनीको पनि सेयर मूल्य पुगिसकेको छ हैन, 230 आसपास वरिपरि। अब यसलाई तपाईँले बाई गर्नुहुन्छ भने चाहिँ यसमा अलिकति चार्टमा गएर हेर्छौँ भने चाहिँ अब अहिले चाहिँ मजाले बढेकै कम्पनीको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यो बाई गर्दाखेरि, इन्ट्री गर्दाखेरि चाहिँ कि चाहिँ अब यो करेक्सन कोर्नुहोस् हैन। अहिले जुन यो एरियाले ब्रेकआउट गर्न खोजिराखेको छ 260को रेन्जलाई, यसलाई ब्रेकआउट गरेर एउटा करेक्सन गर्दाखेरि चाहिँ के चाहिँ तपाईँले इन्ट्री गर्ने एउटा सोच बनाउनुहोस् 240-50तिर, कि चाहिँ अहिले जुन यो बढिराखेको छ यो कन्टिन्युसली यो वृद्धि भएर यो करेक्सन हुँदाखेरि चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुभयो भने अझै राम्रो हुन सक्छ। तर डे बाई डे मार्केटमा एक प्रकारको पोजिटिभनेस आइराखेको कारणले गर्दाखेरि चाहिँ त्यसरी सस्तोमै बाई गर्ने अपर्च्युनिटी पनि नआउन सक्छ। त्यसैले चाहिँ तपाईँले अलिकति पार्सियल्ली तपाईँले यसलाई बाई गर्ने एउटा प्लान बनाउनु भयो भने राम्रो हुन सक्छ। अथवा चाहिँ अब यो 250को एरियालाई यसले ब्रेकआउट गरिसकेपछि एउटा करेक्सनहरू देखाउला, त्यो करेक्सनको बेलामा तपाईँले बाई गर्नुभयो भने पनि हुन सक्छ है। अर्को चाहिँ हाम्रो प्रभु ब्याङ्कको कुरा गर्नुभयो। प्रभु ब्याङ्क पनि अब अहिले यो ब्रेकआउट दिएको छ, दिन खोजेको छ। यो एउटा करेक्सन भएर कि चाहिँ अब करेक्सन कुरेर बाई गर्दा राम्रो 180तिर, होइन भने यो ब्रेकआउट दिइसकेपछि एउटा करेक्सन आउँछ, त्यो बेलामा तपाईँको 230-40तिर बाई गर्ने अपर्च्युनिटी पाइयो भने त्यो पनि राम्रो छ। र अहिलेको अवस्थामा यो दुईटै एसबिएल हिमालयन ब्याङ्क र प्रभुलाई तपाईँले अहिलेको अवस्थामा पार्सियल्ली बाई गर्नुभयो भने पनि खासै त्यति फरक नै नपर्ला भन्छु, किनभने राम्रो अब जस्तो बजार अब बुलमा गयो भने एटलिस्ट 300 400 त विगतमा पनि पुगिराखेकै स्टक हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले पार्सियल्ली थोरै थोरै गरेर, मानौ तपाईँसँग अब 1 लाख रुपियाँ छ भने एकैचोटि नकिन्ने क्या हैन, 100 किता किन्ने एकचोटि, अनि त्योभन्दा अलि सस्तोमा पायो भने अर्को थप्ने हैन, अर्को 100 किता, त्योभन्दा सस्तोमा पायो भने अर्को 100 किता थप्ने, यसरी पार्सियल्ली पनि तपाईँले इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ यी दुईवटा कम्पनीहरूमा है।
एन्ड लङ टर्मको लागि कस्तो स्टक लिँदा राम्रो होला भन्नुभएको छ। लङ टर्मको लागि तपाईँले बोनस दिन सक्ने, बोनस दिने खालको र त्यति धेरै नबढिसकेको स्टक चाहिँ तपाईँले बाई गर्दा राम्रो। जस्तो तपाईँको लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ होइन, नन लाइफ इन्सुरेन्सहरू पनि केही करेक्सनमा आइसकेको छ। अनि त्यस्तै गरेर कमर्सियल ब्याङ्कहरूबाट तपाईँले राम्रो राम्रो स्टकहरू हेर्न सक्नुहुन्छ। अनि यता लघुवित्तबाट तपाईँले राम्रो राम्रो स्टकहरू हेरेर चाहिँ बाई गर्न सक्नुहुन्छ है। हाम्रो मनोज केसीजीले thank you भन्नुभएको छ। 2700मा किनेको स्टक आज 2900 हुँदा किनेको मूल्य क्रस हुँदैन, यो कस्तो नेप्से बढाइ हो सर भनेर भन्नुभएको छ। अब तपाईँले अब के बुझ्नुपर्छ भने हाम्रो कुशलजीले अब नेप्से वृद्धि हुँदैमा कम्पनीको सेयर मूल्य बढ्छ भन्ने हुँदैन क्या होइन। त्यो कुरा चाहिँ कम्पनीहरू रोटेटली जाने हो नि त होइन। जस्तो योभन्दा अगाडि कुनै कम्पनीहरूको सेयर मूल्य बढिराखेको थियो। जस्तो अब एउटा उदाहरण नेपाल फाइनेन्सकै कुरा गर्ने हो भने यो नेप्से चाहिँ यदि सस्तो नेप्से तपाईँको 2400-2500, 1800तिर, 2200तिर, 2400तिर चलिरहँदाखेरि नेपाल फाइनेन्स भनेको चाहिँ तपाईँको 2400-2600 पुगिराखेको थियो। अहिले अब नेप्से 2900 पुगिराखेको छ, यो नेपाल फाइनेन्सको सेयर मूल्य भनेको 500-600मा चलिराखेको छ भनेपछि रोटेटली आउँछ। त्यसको भनौँ न समय आएपछि आफै नै त्यो सेयर मूल्य बढ्छ। तर तपाईँले अब स्टक यस्तो किन्नु पर्यो कि जुन स्टक चाहिँ बढेको छैन। जस्तै अब तपाईँको यो नेपाल फाइनेन्स भनौँ न, अब यो 2400-2500मा किन्ने साथीहरूको बिजोग कस्तो होला त होइन, कुन हालतमा होला अहिले साथीहरू है। सो त्यो कारणले यसरी टपमा पुगेको स्टकहरू चाहिँ बाई गर्नु भएन। बरु अब यो नेपाल फाइनेन्स अहिलेको अवस्थामा उठाउँदाखेरि भोलिको दिनमा फेरि एकचोटि बढ्न सक्छ, त्यो बेला प्रफिट हुन सक्छ होइन। तर एकदमै पिकमा पुगेको स्टकहरू चाहिँ तपाईँले उठाउनु भयो भने त्यसले तपाईँलाई राम्रो गर्दैन। तर तपाईँले नबढेका स्टकहरू, भर्खर बढ्न सुरु गरेका स्टकहरू बाई गर्नुभएको छ भने चाहिँ त्यसले तपाईँलाई ढिलो चाँडो रिटर्न दिइ नै हाल्छ है। Thank you भन्नुभएको छ। एसवाई प्यानल र सागर लङ टर्मको लागि कतिसम्म लिँदा ठिक हुन्छ होला? अब यो एसवाई प्यानल अनि सागरहरू लङ टर्मको लागि लिनुपर्छ भन्ने खालको चाहिँ म चाहिँ भन्दिनँ लङ टर्मको लागि, किनभने तपाईँले फन्डामेन्टल्ली पनि हेर्नुपर्ने हुन्छ। एसवाई प्यानल किन्नुभन्दा अरू कम्पनी तपाईँले धेरै राम्रो राम्रो कम्पनी पाउनुहुन्छ नि होइन। जस्तो फन्डामेन्टल्ली नै तपाईँले हेर्नुहुन्छ भने अब एसवाई प्यानललाई अहिले हामीले लङ टर्मको लागि बाई गर्नुपर्ने अवस्था जस्तो देख्न सक्नुहुन्छ त होइन। फन्डामेन्टल्ली हेर्नुहोस्, EPSP ratio, return on इक्विटीहरू हेर्नुहोस्, बुक भ्यालुहरू हेर्नुहोस् होइन, खासै राम्रो छैन नि त होइन। यो कुराहरू पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा यो नयाँ कम्पनी हो, अब यो नयाँ कम्पनीहरू इस्टाब्लिस हुनलाई समय लाग्छ। त्यसैले अब यो एसवाई प्यानल अनि सागर एग्रिगेट जस्तो कुराहरूलाई चाहिँ लङ टर्मको रूपमा तपाईँले सोच्दाखेरि त्यति अहिलेको लागि चाहिँ लङ टर्मको रूपमा सोच्नु भनेर चाहिँ म चाहिँ भन्दिनँ। लङ टर्मको रूपमा तपाईँले किन्ने भनेको के को लागि बाई गर्ने भन्दाखेरि चाहिँ बोनसहरू दिने होइन, राम्रो बोनसहरू दिने खालको अनि क्यापिटल गेन हुने खालको स्टकहरू त खोज्ने हो नि त होइन। त्योभन्दा त तपाईँको यो 1800 1200मा 1800मा किन्नुभन्दा त 1000 1100मा, 500-700मा, 500-600मा राम्रो राम्रो कमर्सियल ब्याङ्कहरू छ होइन। अब डेभलपमेन्ट ब्याङ्कहरूमा पनि एक दुईवटा राम्रो छ अनि लघुवित्तहरूबाट पनि छ। त्यस्तो खालको स्टक चाहिँ तपाईँले हेर्नुभयो भने राम्रो हुन्छ भन्छु म चाहिँ। अब लङ टर्मको लागि चाहिँ अहिले तपाईँलाई रिफर मैले गरिनँ यो एसवाई प्यानल र सागर चाहिँ है। सागर एग्रिगेट भन्नुभएको हो कि सागर डिस्टिलरी भन्नुभएको? सागर डिस्टिलरी हो भने सागर डिस्टिलरी पनि अब अहिले अलिकति नयाँ नयाँ नै कम्पनी हो है। तर अब सागर डिस्टिलरीको अलिकति सम्भावना चाहिँ के छ भन्दाखेरि यो अलिकति ऱ्यापिडली बिजनेस, कन्टिन्युली बिजनेस चल्ने खालको कम्पनी हो नि त। जस्तो अब यो अल्कोहलको बिजनेसहरू गर्ने भनेको अल्कोहलहरूको बिजनेसहरू चाहिँ यदि म्यानेजमेन्ट टिम राम्रो भइदियो भने लङ टर्मसम्म राम्रो चल्न सक्छ। जस्तो अब एचडिएलमा हामीले हेऱ्यौँ नि त होइन। एचडिएलले अहिलेसम्ममा एकदमै राम्रो रिटर्न दिएको छ नि त लगानीकर्ताहरूलाई, होइन। यसरी नै दिन सक्ने खालको चाहिँ अब यो सागर पनि हो। तर अहिलेको अब तपाईँले फन्डामेन्टल इस्यु हेर्नुहुन्छ भने चाहिँ माइनसमा नै छ। अब सागर डिस्टिलरी भन्नुभएको हो भने सम्भावना यसको नभएको होइन, सम्भावना छ, तर यसमा पनि अब यो 1-2 वर्ष नहेरिकन चाहिँ थाहा हुँदैन क्या। अब फन्डामेन्टली तपाईँले हेर्नुहुन्छ भने माइनसमा नै छ। अब एसवाई प्यानललाई त मैले लङ टर्मको रूपमा सोच्नुहोस् भनिनँ अहिले। अब सागर डिस्टिलरीलाई तपाईँले विचार गर्नुभएको छ भने त्यति धेरै ठिकठिकै धेर थोर तपाईँले अब राख्न पनि सक्नुहुन्छ। तर अब बोनस दिने नदिने भन्ने त ग्यारेन्टी त्यस्तो केही छैन। अब तपाईँको फन्डामेन्टली पनि हेर्नुहुन्छ भने विक छ, त्यसैले स्ट्रङ नभएसम्म त्यति भर गर्ने अवस्था चाहिँ पक्कै पनि छैन सागरमा पनि है। नेप्से डाउन अहिले आउँदैन भन्नुभएको छ। अब नआओस् नै भन्ने हो, हामीले धेरै नै भइसक्यो नि त हामीले अब कुरेको पनि। सो त्यो कारणले गर्दाखेरि अब 3200सम्म पुगेर आयो भने त झन् अब राम्रै भइगयो है। 3200 क्रस भएपछि त अभियसली हामी नेक्स्ट बुलमा पुगिहाल्छौँ। तर अब अहिले 3200 र उसमा चाहिँ होइन अलिकति ग्यापहरू पनि छोडिराखेको भएर त्यो नआउला भन्न त सकिँदैन। फेरि अर्को कुरा सधैँ ठाडो वृद्धि पनि हुँदैन नि है। 4000 प्लस हुन्छ अल टाइम भन्नुभएको छ। त्यो त अभियसली हामी त्यही नै वेट गरिरहेछौँ। बिएचएलको कुरा गर्नुभएको रहेछ। बिएचएल बलेफीमा एउटा करेक्सन चाहिँ आउन खोजेको छ, तथापि पनि बलेफी अब यदि करेक्सन आएछ भने पनि नो प्रब्लम होइन। करेक्सन आयो भने 230सम्म आउन सक्छ यसको करेक्सन, किनकि यो अस्ति ब्रेकआउट भयो 200 भनौँ न यो भयो अनि 230देखि 200सम्म आउन सक्छ यो करेक्सन भयो भने। अब तपाईँले तलतिर बाई गर्नुभएको छ भनौँ, अब 170तिर बाई गर्नुभएको छ भने त स्टिल अब तपाईँसँग 40-45%को प्रफिट नै छ। भोलिको दिनमा घट्न थाल्छ भने सेल गर्न पनि सक्नुहुन्छ। तर अलि लङ टर्म वेट गर्न सकियो भने मैले यो बलेफीमा एटलिस्ट 300, 350देखि यो 400को रेन्ज चाहिँ मैले देख्दैछु बलेफीमा देख्न चाहिँ होइन। तर अब अलिकति वेट गर्न सक्नुभयो भने तपाईँको लागि फाइदा हुन सक्छ है। बिचमा अब करेक्सनहरू आयो भने आत्तिनु भएन होइन। अब बजार साँच्चीकै अब बुलमा जान्छ भने 400 त नर्मल्ली यो पनि पुगि नै हाल्छ भन्ने नै मलाई लाग्छ है। अब नेप्से कतिसम्म पुग्ला भन्नुभएको छ। नेप्से अब अहिले यो 3000 को जुन एउटा रेन्ज छ त्यसलाई यसले रेसिस्टेन्ट मानेर रिटर्न हुन्छ कि भन्ने कुरा हो। तर अब यो सरकारले पछिल्लो समयमा सरकारप्रति निकै राम्रो आशा लगानीकर्ताले गरेको भएर पनि जान पनि सक्छ होइन माथि नै, किनभने हाम्रो अब यो टाइम बुलको टाइम पनि हो नि त होइन। 4 वर्ष सर्कल विगतका इतिहासहरू हेर्ने हो भने नर्मल्ली नेप्सेको 4 वर्षको सर्कल चलिराखेको छ होइन। त्यो सर्कल हो भने हामीले बियरिस टाइम त अब भोगिसक्यौँ र अब बुल टाइम हाम्रो सुरु भइसकेको छ। नन स्टप माथि गएर त्यसपछि करेक्सन हुन पनि सक्छ। अब अहिले नै यति नै पुग्छ, यति नै पुग्छ, अब यति पुगेर फर्किन्छ भन्ने अवस्था भन्दा पनि अब टेक्निकल्ली देखाएको सपोर्ट रेसिस्टेन्टको कुरा हेर्ने हो भने अब 3000सम्म पुगेर फेरि रिटर्न हुन्छ, अथवा अहिलेको यो 2900लाई ब्रेकआउट गरेकोले त्यहीँबाट करेक्सन हुन्छ भन्न पनि सकिन्छ। तर बुल नै कुर्ने हो भने चाहिँ अबको हाम्रो बुल भनेको अभियसली 3200 भन्दा माथि नै हुन्छ है। 3200, 4000, मिनिमम 4800सम्म चाहिँ जान्छ कि भन्ने कुरा हो। एमकेएचसी सेल गरेर ब्याङ्कतिर बाई गर्दा कस्तो होला भन्नुभएको छ है।
एमकेएचसी माया खोला। एमकेएचसी पनि अब कन्टिन्यू अहिले घटेकै कुरा हो है। अब तपाईसँग अब आइपिओहरू हो भने त अब खासै फरक पनि नपर्ला, नत्र भए अब यो धेरै घटिसकेको स्टक हो, अब यो भन्दा कति तल घट्ला र है। अब तपाईँलाई म इन्ट्रेस्ट नै छु, म यहाँबाट एक्जिट गरेर निस्किन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यसलाई एक्जिट पनि गर्न सक्नुहुन्छ। होइन भने त्यति अब डराइहाल्नु पर्ने अवस्थामा बेच्नुपर्ने भन्ने नै अवस्था चाहिँ यो चाहिँ मैले देख्दिनँ है। लगभग तपाईँहरूको क्वेसन चाहिँ भयो। अलिकति यो पुरानो क्वेसन्सहरू चाहिँ मैले लिइनँ किनभने अलि लामो समय भइसक्यो। अरू क्वेसन्सहरू गर्दै गर्नुहोला।